དེ་སོང་अब पहिले के हो, म भेडा मार्छु भनेर उसले सोच्छ अरे। सोचेपछि उसले भेडा मार्नको लागि प्रयोग के गर्छ भन्दाखेरि अब उसले डोरी प्रयोग गरेर डोरीलाई अब घाँटीबाट तान्नु पऱ्यो नि है। འཕྲལ་དུ་སྲོག་གི་ལུས་གང་ཡིན་པ་དེ་བཟུང་། कुन चाहिँ आज भ्यारा मार्नुपर्छ त्यो भ्यारालाई चाहिँ उसले के हुन्छ, डोरीले बाँध्छ, बाँधेर ल्याउँछ। ལུས་གནམ་ས་བསྒྱུར है। त्यहाँबाट उसले के गर्छ, भ्यारा मार्नुको लागि है। अब पहिले भ्यारा भुइँतिर हेर्छ, अब भ्यारा के हो, आकाशतिर भयो है। पहिलेको डाँडा भुइँतिर भयो, अनुहार आकाशतिर भयो है। अब मार्दाखेरि त मान्छेले हात खुट्टा चारवटा गरेर यसरी मार्दछ नि, मार्नु त है। अब हामीले पनि देखेको छ, मैले त देख्नु त देखेँ। एकजना म तलबाट बहुत यस्तो नयाँपाटीमा बिहान उयो नयाँ बस्तीबाट यसो बिहान उठेर आउँदाखेरि अनि त्यो बाटोमा एकै बिहानै के अरे बगा मार्दो रहेछ। त्यसो म त कस्तो खसी हो कि के हो मार्दो रहेछ, हो त्यसै सेम हो त्यसै मारेको देखेँ मैले है। त्यो चाहिँ मैले पनि स्वयं देखेको। अनि यहाँ ལུས་གནམ་ས་བསྒྱུར། अब आफ्नो शरीर के हो, आकाशमा यसो गिर्छ। རྐང་ལག་བྲེང་བས་བཀྱིགས་भन्छ। अब खुट्टा हातहरू सबै के हो, बाँधेर है। अनि མཆུ་ཐ་གུས་དཀྲི་བ་སོགས། अनि त्यहाँबाट मुख पनि के अरे डोरीले बाँधेर है। सजिलो हुन्छ मार्दैन नि, अहिले पो सजिलो मार्छ, पहिलेको समयमा कसरी मार्दछ होइन। टिवा སོགས། དེ་སོ་ཐབ་ཏུ་ལག་ཏུ་བླང་བ། अनि त्यो मार्नुको लागि हातमा लिएर है। དེའི་ཚེ་སེམས་ཅན་དེ་ནད་གཅོད་ཀྱི་སྡུག་བསྔལ་དྲག་པོ་དང་བཅས་དབུགས་ཕྱི་ནང་གི་རྒྱུ་འགྲུབ་ཅིང་། त्यो समयमा त्यो प्राणी चाहिँ अब यहाँ सास फेर्ने ठाउँै गएपछि उसलाई के हुन्छ, त्यो सास फेर्न सास प्रश्वासको गाह्रोले गर्दा ऊ एकदम नेचरमा एकदमै दुःखले चाहिँ ऊ के पीडा हुन्छ अरे है। 15 मिनट बाँकी छ, यहाँ मैले यसो भन्न एकदम के हो, उहाँलाई दुःख भएर चाहिँ ऊ के हो, उसको सास भित्र बाहिर गर्नु पनि त्यो पनि के हुन्छ, छिन्छ। अब के हुन्छ, अब रोक्छ भन्ने कुरा है। མིག་སྔོ་ཅེ་རེ་མཆི་མ་ཁྲག་ཐ་རེ་भन्छ। त्यहाँबाट आँखामा आँखाभरि आँसु है। हामी पीडा भएको बेला आँखामा कसरी आँसु आउँछ हो, त्यो खालको आँखामा आँसु, अनि མཆི་མ है, त्यसो खालको आँसु, अनि ཁྲ་ཐ་རེ भनेको झरेर बस्ने है, हो त्यस्तो हुन्छ। अनि རོ་ཁྱིམ་དུ་དྲུང་འོང་སྐབས་མཐར་ཐུག་སྲོག་གི་དབང་པོ་འགག་པ་ཤེས་བྱ། त्यहाँबाट चाहिँ त्यसपछि मात्र उसको के हो, प्राण त्यागेपछि मात्र त्यसको के हो, त्यसको रो भन्छ नि है, हो लास भन्छ नि, हो त्यसको खालको चाहिँ हुन्छ अरे है। गएको चाहिँ। དེ་མ་ཐག་པགས་པ་དཀྲིས་ཤུགས་སྐབས་ཤ་ཁྲལ་ཁྲིལ་བྱེད་པ་དེ་ད་དུང་ཁྱབ་བྱེད་ཀྱི་རླུང་དྲོད་ལོང་མ་བྱུང་བའི་ཡོད་པའི གསོན་པ་དང་འདྲ་བ་अझै भन्छ। अब मर्नु त सास त रोक्यो नि है, सास रोकेर के हुन्छ, अब फेरि तातो तातो त्यसपछि के उसले के हुन्छ, त्यो छाला चाहिँ तार्छ अरे है। छाला तार्दाखेरि कि भित्र त के हुन्छ, रगतहरू सबै मिलेर झलक चिलक ठराठुक हुन्छ नि है। हामीले देख्दा छुँदा पनि कस्तो छुनु नसक्ने त्यस्तो खालको हुन्छ नि, तातो तातो हुन्छ। त्यो समयमा के हुन्छ भनेदेखि बाहिरी सास, बाहिरीको श्वास प्रश्वास रोक्यो भने भित्रीको चाहिँ ཁྱབ་བྱེད་ཀྱི་རླུང भन्छ, त्यो सबैतिर पुगेको त्यो एउटा हावा के हुन्छ, རླུང हुन्छ होइन, वायु हुन्छ। त्यो वायु चाहिँ, त्यो तातोको वायु चाहिँ अझै पनि चिसो भएको हुन्छ, अझै तातो हुन्छ अरे है। ཡོད་པའི་གསོན་པ་དང་འདྲ་བ, त्यो अझै नमरेको जस्तै छ अरे है। འཕྲལ་དུ་མེ་ལ་བསྲེག་ཐབ་ཏུ་བཙོ་ནས། अझै के हुन्छ, त्यो पनि तातो पानी हुँदा हुँदा अझै के तातो आगोमा हालेर है, आगोमा पकाउँछ अरे। ཟ་བར་བྱེད་དེ་ལ་བསམ་ན། अब त्यो तातो तातो आगोमा हालेर फेरि त्यसलाई किन खाने सम्झ्यो भने भन्ने कुरा है। खाने सम्झ्यो भने སེམས་ཅན་གསོན་པོར་ཟ་བ་འདུག་པས། अब त्यो प्राणी चाहिँ यसले चाहिँ के भने जिउँदै खाँदैछ भन्ने कुरा है। मारेको जस्तो भए पनि अहिले उसको त जिउको तातोपन त हटेको छैन है। तातोपन नाप्दा नाप्दा आगोमा पकायो, आगोमा पाएको भए तातो तातै खायो। अब वास्तविक भन्दा मान्छेले त तातै खाँदैछ है, जिउँदै खाँदैछ भन्ने कुरा है। གསོན་པོར་ཟ་བ་འདུག་པས། གཅན་གཟན་གཏུམ་པོ་དང་ཁྱད་མེད་པར་འདུག་ལ། तब त अनि के हो, पशु माथि के हो र, जङ्गलको बाघ, भालु होइन, चितुवा, त्योभन्दा त केही भिन्नता रहेछ त? छैन छ भन्दैछ है। मान्छे भन्ने मात्रै रहेछ, तर बाघ भालुसँग चाहिँ भिन्नता, सिंहहरूसँग चाहिँ भिन्नता छैन छ अरे। གཅན་གཟན་གཏུམ་པོ་དང་ཁྱད་མེད་པར་འདུག भन्छ है। དེ་ནས་དེ་རིང་སེམས་ཅན་ཞིག་གསོ་སྙམ་པའི་བློ་སྐྱེས་པའང་ངག་ཏུ་སྨྲས་ནས་སོ་མ་བྲུ་ཡང་སྲིད་སེམས་ཅན་ཡིན་པར་ཤེས། བསམ་པ་གསོད་སེམས་སྐྱེས་པས་སྡིག་པའི་ཡན་ལག་གཉིས་རྫོགས་ཚང་བ་ཡིན་པས། त्यही कारणले हामीले प्राणीलाई मार्छु भनेर सोचेको बित्तिकै नै हामीमा त्यस्तो खालको चाहिँ के हो, त्यसको चाहिँ पाप चाहिँ हामीलाई दोष लाग्छ भने है। अब मुखबाट भनेपछि पनि है, अब मनमा सोच्नु, मुखमा बोल्नु, त्यो पनि यो पापै भयो। त्यो के को पाप भने हिजो मैले तन मन वचन भयो है। अब शरीरले गर्यो भने शरीरको पाप हुन्छ, मुखले बोल्यो भने मुखको पाप हुन्छ, मनमा सम्झ्यो भने मनको पाप हुन्छ। त्यही भएर सबैभन्दा ठुलो भनेको मनको पाप हो है। नाप्सेम नोसेम लोक्ता भन्छ, मनबाट हुने है। नाप्सेम भनेको के हो? लोभ है, लोभको पाप, यसो गर्छ, त्यसो गर्छ भन्ने खालको सोच्छ नि, हो त्यो के हो? लोभको पाप। सोसेम भनेको मान्छेले हानि है, नाप्सेम भनेको, नोसेम भनेको चाहिँ हानि गर्ने है, नोसेम। अनि के लोक्ता भनेको मिथ्या गलत है, नराम्रो प्रचार गर्ने है, धर्मलाई धर्म होइन, होइन, पाप पाप हुँदैन भनेर भन्ने हुन्छ नि। हो, त्यसो गर्दा मिथ्या दृष्टिहरू, त्यसो गलत प्रचार गर्ने, त्यो सबै के हो? मनबाट आउने हो के हो? पाप हो है, कुकर्म हो। त्यस्तो चाहिँ सबैभन्दा ठुलो त्यो हो। अनि मनले सोचेपछि त हाम्रो मुखले बोल्छ, मुखले सोचेपछि हातले गर्छ होइन। अनि त्यही कारण सबैभन्दा तह लाउनु भनेको हाम्रो मनलाई तह लाउनुपर्छ है। हो, त्यही कारण यहाँ अब के हो सबैभन्दा इम्पोर्टेन्ट के हो? आफ्नो मनलाई तह लाउनु, आफ्नो मनलाई बासमा ल्याउनु, आफ्नो मनलाई नियन्त्रण गर्नु है। हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट है, जे काम गरे पनि हो। त्यही कारणले हामीले यहाँ हो त्यो भनेको छ है। हो, यहाँ ङोसी छङवा चा मिचियाङ मेलोङ तो सुन्याङ स्यावासिन।